नेपाल टेलिभिजन इटहरी च्यानल हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दै कार्यक्रम सामयिक संवादका प्रस्तोता म विशाल श्रेष्ठको नमस्कार। समाज र राष्ट्रमा विद्यमान विभिन्न सामाजिक समस्याहरू र समसामयिक सवाल तथा मुद्दाहरूमा सरकारवाला पक्षहरूबीच छलफल चलाउने कार्यक्रम हो सामयिक संवाद। र आज संघीय बजेटको सम्बन्धमा छलफल गर्नको लागि सरकारवाला पक्षहरूलाई अतिथिको रूपमा निम्त्याएको छु। म उहाँहरूलाई स्वागत गर्दै परिचय गराउन चाहन्छु। महेन्द्र बहुमुखी क्याम्पस धरानका उपप्राध्यापक तथा शिक्षाविद खगेन्द्र निरौला सर।
नमस्ते।
उपभोक्ता जागरण अभियान नेपालका केन्द्रीय अध्यक्ष कृष्ण भण्डारी मार्सेली सर।
नमस्कार।
सुनसरी उद्योग वाणिज्य सङ्घ धरानका अध्यक्ष तथा उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशका सदस्य विजय श्रेष्ठ सर।
नमस्ते।
सरकारले एक आर्थिक वर्षको लागि आय र व्ययको अनुमानित विवरण प्रस्तुत गरेको हुन्छ, जसलाई हामी बजेट भन्दछौँ। नेपालको सन्दर्भमा हेर्ने हो भने 2008 साल माघ 21 गते पहिलो बजेट प्रस्तुत गरिएको थियो। गत वर्ष अर्थात् 2080-81 को बजेटलाई हेर्ने हो भने 17 खर्ब 51 अर्ब 31 करोड बजेट आएको थियो भने गत वर्षभन्दा 6.2% बढेर यस वर्ष अर्थात् 81-82मा कुल बजेट 18 खर्ब 60 अर्ब 30 करोड रहेको छ, जसमध्ये चालु खर्चतर्फ 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31% छ भने पुँजीगत खर्चतर्फ 3 खर्ब 52 अर्ब 35 करोड अर्थात् 18.97% रहेको छ र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 67 अर्ब 18 करोड अर्थात् 19.74% रकम छुट्याइएको छ। सामान्यतया बजेटको सन्दर्भमा प्रतिक्रिया लिँदा मन्त्री, पूर्व मन्त्री, सांसद र नेताहरूलाई लिने गरिन्छ, तर ती व्यक्तिहरू सत्ता पक्षका छन् भने बजेटको सकारात्मक पक्षहरूको व्याख्या गर्ने गर्दछन् र प्रतिपक्षका छन् भने बजेटको नकारात्मक पक्षहरूको व्याख्या विश्लेषण गर्ने गर्दछन्। तर त्यो बजेटले प्रत्यक्ष रूपमा प्रभाव पार्ने आम नागरिकहरू, व्यापारीहरूलाई त्यसको विषयमा प्रतिक्रिया खासै लिएको पाइँदैन। त्यसैले आज हामीले यस बजेटले नेपालको सन्दर्भमा आम नागरिकहरूलाई कस्तो प्रभाव पारेको छ, त्यसैगरी व्यापारीहरूलाई कस्तो प्रभाव पारेको छ, त्यसैगरी शिक्षा क्षेत्रमा अथवा यसको शैक्षिक विश्लेषण कसरी गर्न सकिन्छ भनेर नेपाल टेलिभिजनको स्टुडियोमा अतिथिहरूलाई निम्त्याएको छौँ। म जिज्ञासाको क्रमलाई अगाडि बढाउन चाहन्छु। सामान्यतया हाम्रो जस्तो नेपालमा कस्तो प्रकारको बजेट आउनुपर्ने र यो बजेट त्यो अनुरूप आएको छ कि छैन, खगेन्द्र सर, म अलिकता प्रश्न दिनको लागि अनुरोध गर्न चाहन्छु।
यहाँले अघि नै भनिसक्नुभयो, यो आम्दानी खर्चको एउटा विवरण हो र बजेट विभिन्न सिद्धान्तमा आधारित हुन्छ। कतिपय बजेटहरू सन्तुलनको सिद्धान्त, आम्दानी र खर्च बराबर देखाएर सन्तुलनको सिद्धान्तमा आधारित हुन्छ, कतिपय सरप्लसको सिद्धान्तमा आधारित हुन्छ र कतिपय डेफिसिट घाटाको सिद्धान्तमा बजेट आधारित हुन्छ। र हाम्रो जस्तो विकासोन्मुख राष्ट्रमा खास गरी बजेट आउँदाखेरि यो घाटाको भन्दा भरसक सन्तुलन र बचत बजेट आउँदाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। किनकि बजेट को निर्माण गर्दाखेरि कुनै पनि व्यक्ति, कुनै पनि सरकारले, राज्यले बजेटको निर्माण गर्दाखेरि हामीसँग कति आम्दानी छ अनि त्यो आम्दानी कुन कुन स्रोतको आम्दानी छ, त्यो फ्याक्ट आम्दानी कति कति छ र कुन कुन स्रोतबाट आम्दानी गर्न सकिन्छ र त्यो आम्दानी गरेको शीर्षकहरू कहाँ कहाँ खर्च गर्न सकिन्छ भन्ने कुरालाई यकिन गरेर बजेट बनाउँदाखेरि राम्रो हुन्थ्यो। तर यहाँ हामीले देख्दाखेरि सरसर्ती हेर्दाखेरि के देखिन्छ भने बजेटमा सर्वमान्य तरिकाले तिनवटा शीर्षकमा विभाजन गरिएको छ। एउटा के अरे चालु खर्च, अर्को पुँजीगत खर्च र एउटा वित्तीय व्यवस्थापन। र बजेटको खर्चको बाँडफाँडलाई र त्यसको स्रोतलाई हेर्दाखेरि खर्चमा चाल कति जम्मा 67% लगभग 61% खर्च चाहिँ चालु खर्चमा राखेको छ भने 19% चाहिँ पुँजीगत खर्चमा र 20% जति चाहिँ वित्तीय व्यवस्थापनमा राखेको छ। र यसको स्रोतलाई हेर्दाखेरि 67% चाहिँ ट्याक्सबाट गरिएको छ भने 29% आम्दानी के अरे आन्तरिक र बाह्य ऋणबाट 29% गरिएको छ, जसमध्ये आन्तरिक ऋणबाट चाहिँ 17% र बाह्य ऋणबाट 11% गरेर लगभग 29% गरिएको छ भने बाँकी 2-3% चाहिँ नै के अरे अनुदानबाट गरिएको छ। र यसरी हेर्दाखेरि यहाँ ऋण र अनुदानमा आधारित यो बजेट र विगतको अनुभवलाई हेर्दाखेरि जति ट्याक्स अनुमान गरेको छ त्यो ट्याक्स पनि नउठेको। मैले इतिहास हेर्दाखेरि के देखेँ भने विक्रमसम्म 2077 सालदेखि बाहेक कुनै पनि वर्ष अनुमान गरेको ट्याक्स उठेको छैन। र अन्य कुराहरू पनि जस्तो आन्तरिक ऋण त व्यवस्थापन गर्न सक्छ, तर बाह्य ऋण पनि उसले अनुमान गरेको जस्तो हुँदैन भने अनुदान पनि पोहोरकै हिसाबलाई हेर्ने भने पनि लगभग 66-67% मात्रै अनुदान अनुमान गरेको रकम उठेको छ। यसै गर्दाखेरि यो बजेट घाटामा आधारित बजेट हो र यो बजेटले हाम्रो देशको आवश्यकतालाई पुरा गर्छ जस्तो मलाई सरसर्ती चाहिँ मलाई लाग्दैन। यसमा के हो भने बजेट निर्माण गर्दाखेरि खास गरी त्यो बजेटको लक्ष्य के हो र जनताको आवश्यकता के हो, दुईटा कुरालाई ध्यान दिनुपर्ने हुन्छ। जनताको आवश्यकतालाई पुरा गर्नका लागि त्यो बजेट एलोकेसन गरेको छ कि छैन भनेर गरेको देखेको हेर्नु पर्ने हुन्छ। र सरस्वती हेर्दाखेरि जनताको आवश्यकतालाई यो बजेटले पुरा गर्दैन, किनभने यसको 62% त चालु खर्चमै गइरहेको हुन्छ र सबैभन्दा बढी जहाँ खर्च हुनुपर्ने विकासको लागि पुँजीगत खर्च हो,
हजुर सर, यो हामी कुरामा फेरि आउनेछौँ, किनभने पुँजीगत खर्च, चालु खर्च र यो ऋणको कुराहरू विशेष नै हुन्छ बजेटको पक्षमा हेर्दाखेरि। यो कुरालाई फेरि हामी अझ केलाउनेछौँ। भनेपछि अहिले सरसर्ती हेर्दा बजेट चाहिँ घाटाको बजेट आएको छ। यो बजेट भनेपछि यो बजेट बजेटको सिद्धान्त अनुसार उपयुक्त मानिँदैन।
घाटाको बजेट हो। हाम्रो देशको जियोग्राफिक कन्डिसन अनुसार र हाम्रो देशको जुन अहिले लगभग 23 खर्ब ऋण छ भन्ने भइन्छ, यसले बोझमाथि बोझ पाल्ने भएको कारणले गर्दाखेरि यो परिस्थितिमा घाटा बजेटै हुनु हुँदैन भन्ने कुरा होइन, तर हाम्रो देशको परिस्थितिमा जुन पहिलेदेखि नै हामी चाहिँ जनताको टाउकोमा चाहिँ जन्मिने बित्तिकै 82,000 रुपियाँ ऋण पर्छ भनेको हुन्छ, यो अवस्थामा यो बजेट त्यति उपयुक्त नहोला जस्तो लाग्छ मलाई अहिलेको परिवेशमा बजेट।
भनेपछि अहिलेको परिवेशमा यो बजेट उपयुक्त छैन, यो घाटाको बजेट होइन। धन्यवाद छ सर। हजुर सर, उपभोक्ताको तर्फबाट हुनुहुन्छ र यो अहिलेको बजेट उपभोक्ता मैत्री छ कि छैन सर?
हजुर, अब बजेटको परिदृश्य त अलिकति खगेन्द्र सरले पुष्टि गरिसक्नुभयो। मैले समग्रमा हेर्दाखेरि यो बजेट चाहिँ उपभोक्ता मैत्री छैन। किन छैन भन्दाखेरि यो बजेटले गत वर्ष आलु र प्याजमा भ्याट लगाएको थियो, त्यो छुट दियो, तर घुमाएर कान समातेर के गर्यो भने 10% भन्सार महसुल लगाएर अनि भन्सारको स्रोतमा नै आयकर पनि अग्रिम कट्टा गर्यो। त्यसले गर्दाखेरि अटोमेटिकली त्यो मूल्य त वृद्धि भएर गयो होइन। दैनिक चुलोमा हामीलाई आवश्यक पर्ने जुन भान्सामा आवश्यक पर्ने वस्तुहरू, खाद्यान्न लगायतका चामल, तेल, चिनी लगायतका वस्तुहरू होइन, यो सम्पूर्णमा चाहिँ भन्सार 10% लागेको छ अहिले होइन। एउटा अर्को कुरो चाहिँ के छ भन्नुहुन्छ भनेदेखि चाहिँ यो सुती कपडामा भ्याट लगाइएको छ। हाम्रो त सिमाना त खुल्ला छ होइन, एउटा बोर्डर खुल्ला छ हाम्रो। अर्को चाहिँ के भयो त भन्दाखेरि सुती कपडा महँगो हुने बित्तिकै यताको मान्छे उता जाने भयो, हाम्रो यतापट्टिको व्यवसाय पनि चलेन र त्यो चोरी पैठारी हुँदा राजस्व पनि मऱ्यो होइन। र यसरी यो आम एकदम लक्षित समूहलाई चाहिँ लक्षित समूहको प्रतिनिधित्व हुने गरी, लक्षित समूहलाई हित हुने गरी बजेट ल्याउनु पर्नेमा बजेट ल्याउन सकिएन। वास्तवमा बजेटको अवधारणा के हुनुपर्थ्यो भने छिमेकी मित्र राष्ट्र भारतले पनि गरेको छ रासनिङ कार्डको व्यवस्था, लक्षित समूहहरूलाई एउटा निश्चित सीमासम्मको रासनिङ कार्डको व्यवस्था गरेर त्यसपछि अनि सोसल ट्याक्सेसन थ्योरीलाई अप्लाई गर्दै तपाईँको चाहिँ जसले बढी प्रयोग गर्छ त्योसँग बढी चाहिँ मूल्य लिने हिसाबमा हामी जानु पर्थ्यो। यो धेरै वर्षदेखि कुरा उठेको हो, तर सरकारले कहिल्यै पनि गरिब पहिचान परिचय पत्र बनाउने भन्छ, त्यो त्यत्तिकै योजनामा आउँछ फेरि सेलाउँछ होइन। एउटा सामान्य कुरा छ भनौँ न, अहिले वडा वडामा 6743 वडा छन्, ती 6743 वडाले सारा त्यो वडाभित्रका जनताको चाहिँ पोजिसनहरू सबै क्लियर गरेर बाहिर डाटा राख्न सक्छ होइन। डाटा राखेपछि त्यो लक्षित समूह कुन हो, हामीले कुन क्षेत्रमा कति छुट दिनुपर्ने हो र आम उपभोक्ताको हितमा हाम्रो बजेट कसरी चाहिँ एउटा चाहिँ उपभोक्ता मैत्री बन्ने हो भन्नेतर्फ सरकारको जो बजेट निर्माताहरू संवेदनशील देखिनुहुन्न।
हुन त उहाँहरू पनि उपभोक्ता हो, तर के छ भने यो घुम्ने कुर्सीमाथिको अन्ध मान्छे भने जस्तो उहाँहरू कुर्सीमा बसेको बेलामा त्यो देखिरहनु भएको छैन। बजेटलाई व्यवस्थापन गर्न सकिन्छ, अघि सरले पनि भनिसक्नुभयो। वास्तवमा हामी कहाँनिर सङ्कटमा छौँ त अहिले भन्दाखेरि त तपाईँको चाहिँ विकास,
भनेपछि सर अहिले छोटो रूपमा भन्दाखेरि पछि हामी फेरि कुराकानीको क्रमलाई अगाडि बढाउँला, यो बजेट उपभोक्ता मैत्री छैन, होइन,
हजुर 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 उपभोक्ता मैत्री छैन, किनभने यसलाई उपभोक्ताका लागि कुनै राहतका प्याकेजहरू नल्याएको छैन।
ल्याइएको छैन, ल्याएको। विजय सर, तपाईँ उद्योग तथा व्यापारीको प्रतिनिधित्व गर्नुहुन्छ। उद्योग तथा व्यापारलाई विकास तथा प्रोत्साहन गर्ने खालको बजेट आएको छ कि छैन सर?
सिधा प्रश्न भन्नुपर्दाखेरि वास्तवमा छैन। तपाईँलाई हामीले उद्योग वाणिज्य महासङ्घमा पनि अर्थमन्त्रीज्यूसँग बसेर हामीले कुरा राखेका थियौँ। अहिलेको जुन बजेट बनाउँदै हुनुहुन्छ, बजेट बनाउँदाखेरि चाहिँ रियालिटी होस् है, बजेट सत्य तथ्यमा होस् भनेर हामीले उहाँहरूलाई भनेका थियौँ। तपाईँलाई अघि हाम्रो अहिले 18 खर्ब 60 अर्ब 30 करोड बराबरको बजेट भएको छ। यसमा तपाईँलाई गत वर्षभन्दा 6.2%ले वृद्धि भएको पनि छ। र हामीले अहिलेको यो यस्तो आर्थिक मन्दीको बेलामा बजेट चाहिँ बढाएर लानु हुँदैन है अहिले, किनभने मेन आकार बढाउनु हुँदैन है।
बजेटको आकार बढाउनु हुँदैन भन्ने
किनभने तपाईँलाई अहिले सरकारमा जति पनि राजस्व सङ्कलन हुन्छ 80% सङ्कलन उद्योगिक व्यवसायबाट भएको छ, 80%। र हाम्रो अहिले यो मन्दीको बेलामा यसलाई आकार बढाएर लानु हुँदैन भनेर भन्यौँ। र तपाईँलाई भन्दा भन्दै पनि झन्डै 48% तपाईँलाई राजस्व वृद्धि गर्यो। जब गत वर्ष तपाईँलाई 8.5 खर्ब राजस्व सङ्कलन भएको थियो, यो आर्थिक वर्षमा तपाईँलाई 12.5 खर्ब रुपियाँ बढायो, 4.5 अर्बको डिफ्रेन्स। अब यो कसरी पूर्ति गर्छ? अर्को कुरो तपाईँलाई यो ब्याज खर्च भनौँ न, उनीहरूको व्यवसायिक खर्च मात्रै 3.5 खर्ब रुपियाँ छ, ब्याज मात्रै तिर्नुपर्ने। अब यसपालि 5.5 खर्ब रुपियाँ तपाईँलाई ऋण लिएको छ फेरि प्लस। अनि यो बजेटले के गर्नु सक्छ? अब जनताको भलो गर्नु सक्छ?
भनेपछि उद्योग तथा व्यापारको विकास तथा प्रोत्साहन गर्ने खालको बजेट आएको छैन, होइन?
व्यवसाय छैन।
ठिकै छ सर, धन्यवाद। खगेन्द्र सर, अघि तपाईँले कुरा उठाउनुभयो, त्यो महत्त्वपूर्ण कुरा हो बजेटमा, र त्यही कुरालाई मैले जोड्न चाहेँ। चालु खर्च 11 खर्ब 40 अर्ब 66 करोड छ, राजस्वबाट 12 खर्ब 60 अर्ब उठाउने अनुमान गरिएको छ। तर विगतका वर्षहरूलाई हेर्दा 18देखि 20% कम राजस्व उठ्ने गरेको छ। यसरी उठेको राजस्वबाट चालु खर्च धान्न नसक्ने अवस्थामा पुँजीगत खर्च गर्न नसक्दा देशको भौतिक विकास कहाँबाट हुन्छ? जबकि यो बजेटले भौतिक विकासलाई प्राथमिकता दिने भनेको छ। भनेपछि भौतिक विकास गर्ने पैसै छैन, जुन उठेको राजस्व त्यो कम उठ्छ र त्यो राजस्वले चालु खर्च नै धान्न सक्ने अवस्थामा, धान्न नसक्ने अवस्थामा भएपछि यो बजेट त एक किसिमले त यसलाई कसरी विश्लेषण गर्ने सर?
चालु खर्च जुन हाम्रो ट्याक्स भनेको लगभग चालु खर्चलाई मात्रै मेन्टेन गर्ने ट्याक्स उठ्छ, जतिसुकै गरे पनि त्यो इक्वल उठ्ला। र भौतिक विकासलाई पुँजीगत खर्चलाई बढी प्राथमिकता दिए पनि मेरो विचारमा त्यो 19% के अरे बजेट विनियोजन गरेर पुँजीगत के अरे विकास हुन्छ भन्ने मलाई लाग्दैन, होइन?
लाग्दैन,
किनकि यसका योजना हेर्नुपर्छ, काठमाडौँबाटै उपत्यकाबाट बाहिर जाने के अरे 7वटा चाहिँ महत्त्वपूर्ण रोडहरू एकैसाथ बनाउँदैछ, उसले कुन प्रायोरिटी के हो, कति प्रायोरिटी के हो भन्ने कुरा उसलाई थाहा छैन, एकैसाथ बनाउँदैछ र ठाउँ ठाउँमा योजना बनाउने योजना गरेको छ। तर कुनै पनि ठाउँमा अहिले बाटो हामीले हेऱ्यौँ भने कहीँ पनि बाटो बनेका छैनन्, सुरु भए तर कम्प्लिट भएको छैनन्।
पूर्ण भएको छैन।
यसको गर्दा हेर्दा हामी के देख्छौँ भने यसको प्राथमिकता भनेर एकातिर तोक्न चाहिँ प्राथमिकता तोक्यो, तर त्यसमा पनि त्यो पूर्वाधार विकासको लागि यसले कुनै पनि त्यत्रो योजना बनाउने, योजनालाई अलमलमा पार्ने मात्रै देखिन्छ। र पूर्वाधार विकास पनि के छ भने काठमाडौँ केन्द्रित भयो, ग्रामीण क्षेत्रमा हेर्ने भने पूर्वाधार विकासमा कुनै पनि कार्यक्रम हामी देख्दैनौँ, होइन? पूर्वाधार विकासमा कुनै कार्यक्रम ल्याए पनि त्यो ऱ्यान्डमली कुनै एउटाको फाउन्डेसनको रूपमा। आवश्यकता के हो? अघि मैले भने नि, बजेट आवश्यकताको सिद्धान्तमा आधारित हुनुपर्छ। जनताको आवश्यकता, जनताको प्रत्यक्ष सरोकारका विषयहरू, जनताका प्राथमिकताहरू, जनताले राहत गर्ने, विषयमा बजेट आधारित हुनुपर्छ। तर यसले पूर्वाधार विकासको नाममा कुनै एउटा मन्दिरलाई निर्माणको लागि, कुनै एउटा चर्चलाई निर्माण गर्नको लागि, कुनै एउटा के अरे सानो कलभर्ट बनाउनको लागि यसले गर्यो, तर ठोस जनताले आवश्यकता पर्ने खालका कुनै पनि काम गर्दैन। र जस्तो हामी आफै ज्वलन्त उदाहरण छौँ कि के अरे दशकौँदेखि हेर्दाखेरि त कर्णालीमा हिजो अस्ति गधा खसेको उदाहरण त हामी आफै देखेका छौँ। त्यत्रो महत्त्वपूर्ण के अरे त्यो नदीको के अरे आसपासमा पार तरे त्यहाँको जनतालाई सुविधा दिने कुनै पनि बाटो उपाय नै छैन। हामीले अझै देखिरहेका छौँ कि बच्चाहरू चाहिँ उसमा तुइनमा चढेर के अरे एकदमै रिक्स मोलेर गइरहेका छन् भने यिनीहरूले यो पूर्वाधारलाई विकास गर्छु भन्ने कुरा चाहिँ निराधार नै हो, होइन? किनभने त्यसको योजनै छैन, होइन? कहाँ गर्ने भन्ने छैन, त्यो एक ठाउँमा भत्काउँदै खनाउँदै गर्दै गर्ने कुरा हुन्। र दोस्रो कुरो के छ भने बजेट पनि 19% बजेट पनि के सिधै इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा छैन नि त, शिक्षामा तिमीबाट हाले नि, होइन?
हो,
शिक्षामा, प्रविधिमा,
स्वास्थ्यमा
स्वास्थ्यमा।
स्वास्थ्यमा सबै तिमीबाट हालेको छ नि। त्यसमा त्यो मध्येबाट 10% त बजेट शिक्षामा लगायो, होइन? अनि आइटीलाई बढी फोकस गरिराखेको छ, होइन? त्यसै गर्दाखेरि पूर्वाधार विकासको कुरा त मलाई के लाग्छ भनेदेखि यो बजेटबाट त कुनै आशै नगरे पनि हुन्छ,
भनेपछि यो अहिलेको बजेटले पूर्वाधार विकास कागजमा मात्रै सीमित छ, होइन?
कागज मात्रै हो। हो हो
महत्त्व दिएको छ भनेको छ, तर त्यसको लागि बजेट एलोकेट गरिएको छैन।
हो होइन, हामीले हेर्दाखेरि के हेर्नुपर्छ भने नि, हामी एउटा स्ट्राटेजिक म्यानेजमेन्ट पढाउने टिचरको हैसियतले पनि हामी के भन्छौँ भने बजेट आफैमा के अरे सार्थक होइन, त्यो बजेटलाई सपोर्ट गर्ने स्ट्राटेजी कस्तो छ, एक्सन के के छ, होइन? त्यो उनीहरूले कुन तरिकाले बजेट बनायो। धेरै बजेटहरू फेल हुनुको कारण के भने उसमा not followed by strategy, क्या स्ट्राटेजीबाट फलो गरिएको छैन, होइन? आवश्यकताबाट फलो गरिएको छैन, राजनीतिक दबाब र राजनीतिक प्रेसरको आधारमा जोसँग हुन्छ नि, जोसँग छ पाउँछ त्यसको आधारमा चाहिँ बजेट निर्माण गरिएको कारणले गर्दाखेरि यो बजेटले पूर्वाधार विकासमा चाहिँ मलाई केही गर्छ भन्ने कुरा मलाई आश लागेको छैन।
हामीले यदि बजेटलाई राम्रोसँग अध्ययन गर्ने हो भने त्यो चालु खर्चै धान्न नसक्ने अवस्थामा, होइन, तपाईँको पुँजीगत खर्च भनेको त भौतिक विकासको हो नि त।
हो, भौतिक विकासको
भौतिक विकासमा त खर्चै छैन। यो बाहिरबाट अनुदान आउन पनि सक्छ, नआउनु पनि सक्छ, वैदेशिक ऋण आफ्नो हातमा छैन भनेपछि त यो त खाली कागजमै सीमित मात्रै देखिन्छ।
होइन मैले अनुरोध गरेँ नि, योभन्दा अगाडिको सरकारले लगभग के अरे 14 कति के अरे अनुदानको जम्मा जम्मी 66% 7% उसले कभर गर्यो। अब अहिले यसले 52 अरब कति अनुदानको अनुमान गरेको छ, त्यसको पनि 66% भन्दाखेरि त्यो 66% पनि पुरा गर्ने अवस्था छैन, किनभने इकोनोमिक डाउनटर्न छ नि अहिले, इन्फ्लेसन कसले दिन्छ अनुदान र अनुदानमा आधारित गर्ने, होइन? त्यसो गर्दाखेरि यो पूर्वाधार भनेको चाहिँ मलाई के लाग्छ भने यो बजेट भनेको ठिक्क त्यो अरूको ऋण तिर्ने, ब्याज तिर्ने र यहाँको के अरे चालु खर्च गर्ने र सामान्य रूपमा जसको चाहिँ राजनीतिक पहुँच छ त्यो त्यो क्षेत्रमा तत्त क्षेत्रमा काम गर्नेदेखि बाहेक यो बजेटले मलाई लाग्छ फन्डामेन्टल विकास गर्दैन, त्योभन्दा बाहेक फन्डामेन्टल विकास गर्दैन।
चालु खर्चलाई दिने मात्रै छ, बाँड्ने छस बाँड्ने खालको राजनीति त्यो खालको देखिँदैन। यो हरेक वर्ष बजेट आएपछि आम नागरिक तथा उपभोक्ताहरू चाहिँ महँगीको मारमा पर्ने गर्दछन्,
यो हरेक वर्ष आर्थिक वर्षको अन्त्यमा जब बजेट आउँछ त्यसपछि महँगी वृद्धि हुन्छ। यसका 4-5वटा कारणहरू छन्। अहिले भर्खर सरले पनि भन्नु एउटा काम चलाउ बजेट आउने हो होइन। त बजेट आइसकेपछि के हुन्छ भन्दा राजस्वका दरहरू बढेर जान्छन् एउटा, अनि राजस्वका दायराहरू पनि बढेर जान्छन्। एउटा दर बढाइन्छ, अर्को दायरा बढाइन्छ, अर्थात् बजेटले करको एउटा भार त्यो उपभोक्ताले खरिद गर्नुपर्ने वस्तु वा सेवामा पर्दछ। दोस्रो कुरो चाहिँ के हुन्छ भन्दा साउनपछि चाहिँ अब हाम्रा साना ठुला चाडपर्वहरू सुरु हुन्छन्। नागपञ्चमी आउँछ, नागपञ्चमीपछि विभिन्न हाम्रा साना ठुला चाडपर्व दसैँ तिहार सबै आउँछन्। त्यो बेलामा के हुन्छ भन्दाखेरि उपभोग बढ्छ होइन। अनि उपभोगमा चाहिँ उपभोग बढ्नु भनेको त आपूर्तिमा चाप पर्नु हो। आपूर्तिमा चाप पर्ने बित्तिकै माग र आपूर्तिको बिचमा सन्तुलन हुँदैन, त्यसपछि मूल्यवृद्धि भएर जान्छ। तेस्रो कुरो चाहिँ के छ भन्नु छ भनेदेखि चाहिँ यो जुन किसानहरूले आफ्नो घरमा भण्डारण गरेर राखेको हुन्छ वस्तुहरू, हामीले चाहिँ मङ्सिरमा जुन धेरै किसानहरूले हामी जो किसान क्षेत्रमा काम गर्छौँ बजारैबाट लगेर हामीले जस्तो यो जागिरेको जस्तो झोला बोकेर उनीहरूले आफ्नो के स्टक बिउदेखि लिएर खाद्यान्नसम्म स्टक गरे हुन्छ। त्यो पनि अब यो चाहिँ बेलामा अब यो साउनपछि चाहिँ खेतीपाती भइसकेपछि त्यो पनि घटेर गएको हुन्छ, त्यो स्टक पनि क्रमशः सकिँदै गएको नै हुन्छ।
कम हुँदै जान्छ।
त्यो भदौरे धानले खपो भने मात्रै नभएदेखि उनीहरूको स्टक सकिन्छ। त्यही यी तिन चारवटा फ्याक्टरहरू छन् जसले गर्दाखेरि मूल्यमा चाप पर्छ। त्यतिखेर राज्य के हुनुपर्छ भन्दाखेरि राज्यले विश्लेषण गर्नु पर्यो कि यो बेलामा मूल्य वृद्धि हुन्छ। त्यतिखेर हामीले बजारलाई जब माग र आपूर्तिको बिचमा असामञ्जस्यता आउँछ, विजयजीहरूले अटोमेटिकली बजारमा खेलो खेलिदिनुहुन्छ कि मूल्य बढाइदिनुहुन्छ, अलिअलि भएको चिज गोदाममा राखिदिनुहुन्छ, त्यसपछि बजारमा हाहाकार हुन्छ र मूल्य वृद्धि हुन्छ र हामीले मोनिटरिङलाई अलिकति बढाएर लान्छौँ होइन। त त्यो बेलामा सरकार के हुनुपर्छ भने मोनिटरिङ गरेर दण्ड जरिमाना गरेर या तिनजनालाई थुनेर मात्रै समस्या समाधान हुँदैन, राज्यले बजार हस्तक्षेप गर्नुपर्छ। चिनीको अभाव भयो गत वर्ष, त चिनीलाई साल्ट ट्रेडिङ वा खाद्य कम्पनी वा निजी क्षेत्रैले भए पनि सरकारले चाहिँ एउटा सपोर्ट गरेर चिनी आपूर्ति, चिनी चाहिँ इम्पोर्ट गरेर बजारमा फालिदिने हो भनेदेखि त चिनी उद्योगीहरूले लुकाएको चिनी त अटोमेटिकल्ली बाहिर आउँछ नि त। बाहिर चिनी छैन भन्ने बित्तिकै चिनी उद्योगीहरूले चिनी लुकाइदिए, अनि यता कुलेश्वर, काठमाडौँको कुलेश्वरमा नभएर काभ्रेका गोदाममा सरेर चिनी लुकाए, खोज्नु पऱ्यो। अथवा मैले चिनी एउटा नमुना दिँदा जतिखेर जुन चिजको चाहिँ बढी
भनेपछि महँगीको मारमा चाहिँ हरेक वर्ष बजेट आएपछि जनता हामीले अब महँगाई बढ्छ है भनेर सोच्छौँ, त्यो बढी पनि रहेको छ।
बढ एकदम निश्चय तलब बढोस् न
तर त्यसको रोकथामको लागि होइन जुन राज्यले पहल गर्नुपर्ने हो त्यो राज्यले पहल गरेको हामी पाउँदैन।
गरेको पाइँदैन। किनभने उसले अब जस्तै एउटा उदाहरणै छ, तपाईँलाई म सामान्य उदाहरण दिउँ। गत वर्ष फेरि अब यही पटक पटक चिनीकै उदाहरण दिँदा अलिक फेरि गुलियो चिनी तितो होला अलग कुरा हो। त भएको के हो भन्नुहुन्छ भने गत वर्ष चिनी छैन है, पाइँदैन भनेर असार महिनामै उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले अर्थ मन्त्रालयलाई लेख्यो कि चिनी पुग्दैन, यसपालि 20,000 मेट्रिक टन चिनी चाहिँ इम्पोर्ट गर्नुपर्छ, खाद्य संस्थान खाद्य कम्पनी र त्यो साल्ट ट्रेडिङबाट मगाउनुपर्छ भनियो। अर्थ मन्त्रालयलाई 3 महिना भएर त्यो फाइल रोकिदियो। 3 महिना रोकेर दसैँको 15 दिन अगाडि चाहिँ चिनी ल्याउनलाई खुल्ला गरौँ हेर्नुहोस् है। अनि त्यतिखेर चाहिँ 25,000 मेट्रिक टन चिनी चाहिँ निजी क्षेत्रलाई ल्याऊ भन्ने बित्तिकै बजारमा चिनीको मूल्य घट्यो। के देखिन्छ भन्दा बजार हस्तक्षेप राज्यले गर्नुपर्छ, माग र आपूर्तिको बिचमा लोकल एन्ड
भनेपछि राज्यले ध्यान नदिएको हुनाले होइन, चेक एन्ड ब्यालेन्सहरू नगरेको हुनाले यो बजेट पछि महँगाई बढिरहेको छ, जुन अहिलेसम्म बढ्ने क्रममै छ।
हजुर होइन, म यो अटोमेटिक नियम हो। त्यो एउटा अटोमेटिक नियम चाहिँ के हो भने राज्यले जब नयाँ बजेट ल्याउँछ करका दरहरू त बढ्छ नि त, करका दायराहरू पनि बढ्छ नि त, केही न केही करको भारहरू त थपिने बित्तिकै मूल्य अभिवृद्धि त हुन्छ नि
भनेपछि जनताले राहत पाउने होइन, जनताले चाहिँ महँगाईको भारमा चाहिँ पर्ने हुन्छ।
होइन। त्यो बाध्यता हो। बजेट बनाउँदाखेरिका करका दर र दायराहरू राख्नु सरकारी बाध्यता पनि हो।
तर हामी पछि फेरि आउँला, किनभने अहिले जे होस् हामीले
मैले
यसमा थोरै क्लियर गरौँला अहिले।
यहाँ थपेँ कि अब यो नेपालमा चाहिँ कस्तो देखियो भने सबै व्यापारीहरू, व्यापारीका ठुला दर्जाका व्यापारीहरू सबै नेता, राजनीतिक दलका नेता र एउटा क्रोनी क्यापिटलिजम भन्छौँ हामी इकोनोमिक्समा, होइन? क्रोनी क्यापिटलिजम छ एक प्रकारको व्यवसाय। हामीले बुझ्दाखेरि यसलाई अन्यथा नदिनु होला, ठुला प्रकारका व्यवसाय र नेताहरू बिचको मिलेमतो छ, होइन? र ठुला व्यवसायीले प्रेसर गरेको आधारमा नेताहरूले त्यो बजारलाई सर्वेलेन्स गर्न उहाँहरू चाहनुहुन्न र उपभोक्ता जनता मारमा परोस् वा के परोस् उहाँहरूलाई मतलब छैन। यसै गर्दाखेरि जस्तो हामीले हेर्दाखेरि बजार भाउ ज्वलन्त बढ्ने भन्ने कुरा त अहिले ग्रिन ट्याक्सको रूपमा जुन के अरे डिजेल र पेट्रोलमाथि ट्याक्स लाइँदैछ, यसको त सर्वत्र प्रभाव परिहाल्छ त ग्रिन ट्याक्सले त, होइन? डिजेल र पेट्रोलमाथि ट्याक्स लगाइसकेपछि त त्यो डिजेल र पेट्रोलले त नै ट्रान्सपोर्टेसन गर्यो, ट्रान्सपोर्टेसनको नाममा विभिन्न किसिमका के अरे खर्च उनीहरूले बढाएपछि त स्वत के अरे कस्ट अफ प्रोडक्सन सेम भए पनि त्यसको ट्रान्सपोर्टेसनको नाममा जेको नाममा पनि त्यसले ट्याक्स बढाइहाल्छ। र पोलिटिकल लिडरमा जबसम्म व्यापारीलाई राखियो नि, यो उनीहरू नै डिसिजन गर्ने भइसकेपछि उपभोक्ता त जसले पनि मार्न पर्छ जस्तो लाग्छ मलाई।
विजय सर, अहिले हाम्रो खगेन सरको कुरा आयो, तपाईँ उद्योग वाणिज्य महासङ्घको भएको हुनाले त्यो उद्योग र व्यापारीहरूको चाहिँ नेताहरूसँग लिङ्क भएको हुनाले यो कुरा आइरहेको छ भनेर हाम्रो खगेन सरले भन्नुभयो, यसमा तपाईँको भनाइ के छ?
अनि यो कुरोमा केही सत्यता छ, हामीले पनि अनुभव गरेको कुरा हो होइन। अब अहिले बनेको बजेटले साना मध्यम व्यापारीहरूलाई छोएकै छैन, ठुल्ठुला व्यापारीहरूलाई छोएका छन्, साना मध्यम व्यापारीहरूलाई छोएको छैन। त्यो सानो मध्यम व्यापारीलाई नछुनुको अर्थ उपभोक्तालाई पनि छोएको छैन।
भनेपछि ठुला व्यापारीले जे चाहन्छ राज्यले त्यही अनुसारको कर ल्याउँछ भन्नु खोज्नुभएको हो?
त्यो भन्नुपर्ने अवस्था देखिएको छ, देखिन्छ,
देखिन्छ, विगतको दिनमा पनि हामीले देखेको छौँ होइन।
देखेका छौँ,
भनेपछि सरले भन्नुभएको कुरामा सत्यता छ होइन, तर मध्यम तथा साना व्यापारीहरू त्यसबाट चाहिँ मारमा परिरहेका छन् होइन, यसको कुरा आउँछ।
केही सत्यता छ। मारमा
मैले सरलाई नै अलिकता राख्ने चाहेँ, यो वित्तीय व्यवस्थापन खर्च भनेको ऋण तिर्ने र ब्याज तिर्ने छुट्याएको खर्च हो, तर यो ऋण तिर्नको लागि आन्तरिक र बाह्य ऋण लिने भनिएको छ नि सर, अघि पनि कुरा आयो। यसरी ऋण तिर्नको लागि ऋण लिने भन्ने कुरा यो कतिको सान्दर्भिक होला सर? यो
हामीले देख्दा त एकदम सरासर असान्दर्भिक हो, होइन? अब बाह्य ऋण त बढेको छ। अघि मैले भने कि हामी प्रत्येक व्यक्ति जो जन्मिन्छ त्यसको 82 लाख रुपियाँ के अरे 82,000 रुपियाँ प्रत्येक व्यक्तिको टाउकोमा पुगिसकेको छ। अब आन्तरिक ऋणले त अझ म देख्छु कि साना तथा मझौला व्यवसायहरूलाई ठुलो घाटा पर्छ यसले, हामी जस्तो उपभोक्ताहरूलाई। किनभने सरकारले जब आन्तरिक ऋण माग्छ, के अरे ब्याङ्कहरूबाट लिन्छ, त्यो ब्याङ्कले डेफिनेटली उहाँहरूलाई भन्दा सरकारलाई बढी ऋण दिन्छ र उहाँहरूले जुन बिजनेस एक्सटेन्सन गर्नको लागि उहाँहरूलाई पुँजीको आवश्यकता पर्छ, त्यो पुँजी उहाँहरूलाई उपलब्ध हुँदैन। किनभने सम्पूर्ण ब्याङ्कमा भएको लिक्विडिटीको कन्डिसन चाहिँ सरकारले नै के अरे लिइसकेको हुन्छ, ओगटिसकेको हुन्छ। र यसले मैले चाहिँ लिक्विडिटी क्राइसिस ब्याङ्कमा क्राइसिस मैले बुझ्ने अनुमान गरेको छु। र यो आन्तरिक ऋण तत्काल लिने अनि त्यसको के अरे अन्तिममा ब्याज तिर्ने त अन्तिममा कलेक्सन गर्ने त जनता नै हो, जनताकै भरमा पर्ने हो र अन्तिममा उपभोक्ता हामी पनि पर्छौँ। यो उपभोक्ताको अध्यक्ष सरले भनिहाल्नुहुन्छ होला। पहिलो प्रभाव चाहिँ के अरे हाम्रो साना व्यवसायीहरूले भोलिको दिनमा लिक्विडिटी क्राइसिस भएर उहाँहरूले लगानी गर्न पैसा पाउनुहुन्न। दोस्रो कुरो अन्तिममा त्यहाँ उहाँले लगानी गर्न नपाइसकेपछि अन्तिममा वस्तुको मूल्य बढ्छ र ऊ अन्तिममा घाटा हुने भनेको उपभोक्तालाई नै हो। र यो मलाई लाग्छ यो चाहिँ सरासर बजेटको एउटा कमजोर पक्ष हो, कमजोर पक्ष हो।
कमजोर पक्ष, किनभने ऋण तिर्नका लागि ऋण लिने, अब बाह्य ऋणको फिक्स छैन, तर आन्तरिक ऋण त लिन्छ।
लिन्छ,
आन्तरिक ऋण लिने बित्तिकै त तपाईँको त अघि भन्नुभयो सबै जनताको पैसा त त्यहाँ जान्छ नि।
इन्ट्रेस्ट हुन्छ। हो,
भोलि निजीकरण गर्ने पैसा, भोलि सञ्चालन गर्ने पैसा, व्यापार गर्ने पैसा त कोसँग छ भन्दा राज्यसँग छ। त्यसले गर्दाखेरि त हामी त आर्थिक मारमा झन् झन् पर्दै जान्छौँ, होइन सर?
राज्यले तिर्ने ऋणको ब्याजसहित जनताले उपभोक्ताले हामीले तिर्नुपर्छ।
तिर्नुपर्ने हुन्छ,
ब्याजसहित, ऋणको कुरा मात्रै होइन, ब्याजसहित हामीले तिर्नुपर्छ।
हामीले तिर्नुपर्ने हुन्छ।
त्यसले गर्दाखेरि अन्तिममा के अरे फस्ने भनेको उपभोक्ता हो, होइन, र सर्वसाधारण जनता नै हो।
उपभोक्ता सर्वसाधारण। विजय सर, मैले अलिकति जिज्ञासा राखेँ, यो कोशी प्रदेशको आर्थिक विकासमा यो बजेटले कस्तो भूमिका खेल्न सक्दछ जस्तो लाग्छ?
कोशी प्रदेशलाई छोएको छैन, एउटा के अरे एउटा चारो बाँड्ने रूपमा एक दुईवटा कुराहरू राखिदिएको छ। जस्तो तपाईँलाई यो के भन्छ एयरपोर्ट विस्तार गर्ने कुराहरूको लागि बजेट केही छुट्याइदिएको छ होइन, केही छुट्याइदिएको छ भनेको चाहिँ त्यो पनि अब हुन्छ हुँदैन, विश्वासको आधार छैन अझै पनि। त्यस्तै त्यसले गर्दाखेरि यो बजेटले वास्तवमा भन्नुपर्दाखेरि यो कोशी प्रदेशलाई छोएकै छैन भन्दा पनि हुन्छ,
भनेपछि कोशी प्रदेशको आर्थिक विकासमा पुँजीलाई चलायमान गर्नको लागि, आर्थिक वृद्धि गर्नको लागि यो बजेटबाट कुनै आश गर्ने खालको अवस्था छैन।
आशा गर्ने अवस्थै छैन।
छैन। भनेपछि तपाईँहरू व्यापारीहरू निराशा हुनुहुन्छ।
अब हामी त निराशित छौँ।
हाम्रो, म बोलेँ त, हाम्रो आँखाबाट हेर्दाखेरि जम्मा के छ भने 7वटा प्रदेशलाई 7वटा हबको रूपमा यसले विकास गर्ने योजना ल्याएको
आशा गर्ने
विकास गरेको
छ, होइन। त्यो राम्रो योजना हो हेर्दाखेरि, होइन। काठमाडौँलाई आइटीको हब, बुटोललाई आइटीको हब, लुम्बिनीलाई चाहिँ नि के अरे साना व्यवसायको हब, कर्णालीलाई चाहिँ
कोशीलाई उद्योगको हब
के अरे कर्णालीलाई चाहिँ पर्यटनको हबको रूपमा ल्यायो।
छ, सातवटालाई गरेको छ।
तर के को आधारमा ल्यायो? कोशीमा प्रदेश नम्बर 1मा त्यसबेला राजा महेन्द्रले स्थापना गरेको धरान औद्योगिक क्षेत्र छ नि, त्यो औद्योगिक हब हो कि होइन? त्यसको संरक्षण गर्नका लागि कुनै चासो नदिने सरकारले यो भनेको चाहिँ त्यो उहाँले भने जस्तो त्यो एउटा जनतालाई भुल्याउनका लागि एउटा हब ल्याउँछु भन्यो, तर भइरहेको हबलाई यसले के संरक्षण गर्न सकेका छैन। त्यो धरानको औद्योगिक क्षेत्र म कुरा गर्दै जाँदाखेरि म विद्यार्थी लिएर त्यहाँ अध्ययनको लागि म गएको थिएँ, तर त्यहाँको अवस्था एकदमै दयनीय अवस्था रहेको छ। भइरहेको ल्यायो राम्रो राम्रो योजना, 7 क्षेत्रमा 7वटै हब स्थापना गर्ने, चौतर्फी विकास गर्ने भनेर ल्यायो, तर भइरहेको हबको संरक्षण गर्न सकेका छैन।
छैन।
त्यसो गर्दाखेरि सैद्धान्तिक रूपमा चाहिँ कोशी प्रदेशलाई छोएको केही छोएको देख्छु म चाहिँ, तर व्यावहारिक रूपमा चाहिँ त्यो not supported by strategy, रणनीति र एक्सनमा त्यो जिरो छ भन्ने मलाई लाग्दछ।
सरले के भन्न चाहनुहुन्छ?
होइन, मैले भन्न चाहेको चाहिँ अहिले खगेन्द्र सरले पनि भन्नुभयो, मैले पनि भन्न चाहिराखेको थिएँ। कुरा चाहिँ के हो भने हाम्रो अर्थतन्त्रमा व्यावसायिक क्षेत्रमा 10-20 मात्रै ठुला घरानाहरू छन् जसले समग्र बजारलाई नियन्त्रणमा लिएका छन्, उनीहरूको कन्ट्रोलमा छ। त्यो 10-20 ठुला घरानाले कन्ट्रोलमा राखेको बजारले के गर्यो भन्दा एकाधिकारपूर्ण व्यापारिक क्रियाकलाप गरिरहेछ। उनीहरूले जे मूल्य निर्धारण गर्यो त्यही हुने होइन। र अनुचित विभिन्न किसिमको चाहिँ मिसावटदेखि लिएर विभिन्न अनुचित क्रियाकलापहरू गर्ने, कानुनद्वारा निषेधित क्रियाकलापहरू गर्ने गरिरहेछ। त्यसमाथि राज्य चाहिँ एउटा चाहिँ उदासीन देखिएको छ। राज्य चाहिँ के छ भन्दा व्यवसायीबाट डोमिनेटेड छ।
राज्यको जुन प्रतिनिधित्व गर्ने सरकारहरू हुन् त्यो चाहिँ व्यवसायीबाट यति डराएर यति डोमिनेट भएर चाहिँ बजेट निर्माणदेखि लिएर तल चाहिँ आपूर्तिसम्मकोमा चाहिँ जुन किसिमको एउटा नीति निर्माणका साथमा चाहिँ उपभोक्ता हित संरक्षणका नीतिहरू लिएर आपूर्ति नीतिहरू लिएर जुन ढङ्गले आम उपभोक्ताको बिचमा जानुपर्ने हो, राज्य जान सकिरहेको अवस्था छैन। त्यो चाहिँ के हो त भन्दा राज्यले वास्तवमा अहिले जतिसुकै प्राथमिकता भन्दा उनीहरूले भन्छन् प्राथमिकता कुरा छ नि, सडक उपभोक्ताको हो, हामीले विभिन्न कुरा उपभोक्ता गर्छौँ भनेर।
सरलाई मैले यसैमा अलिकति थप पनि गरेँ, यो उपभोक्ताको कुरा आइरहेछ होइन, उपभोक्ताको हितको लागि बजार अनुगमनको के कस्तो व्यवस्था गरेका छन् त त्यो त्यसैमा सम्बन्धित भएको हुनाले?
हजुर हजुर हजुर, त्यही मैले यहाँलाई भन्दै थिएँ त त्यसैसँग ठिक छ। त अब वास्तवमा राज्यले के गर्नु पर्थ्यो भने नेपालको संविधान 2072को धारा 44ले उपभोक्ता हकको व्यवस्था गर्यो। त्यो हकलाई कार्यान्वयन गर्न मौलिक कानुन उपभोक्ता संरक्षण ऐन पनि ल्याइयो। त्यसले के भन्यो भने तीन तहको बजार अनुगमनको व्यवस्था गरेर यहाँले सोधेकै प्रश्न छ, बजारलाई व्यवस्थित गर, स्वच्छ बजार कायम गर भनेर केन्द्रीय बजार अनुगमन समिति, प्रदेश बजार अनुगमन समिति र स्थानीय बजार अनुगमन समिति तीन तहका बजार अनुगमन समितिहरूको व्यवस्था पनि गर्यो। र त्यो केन्द्रीय बजार अनुगमन समिति र प्रदेश बजार अनुगमन समितिको बिचमा चाहिँ सहकार्य गरेर साझा अधिकारको रूपमा चाहिँ गर भनेर संविधानको अनुसूचीमै किटान गरियो र त्यो साझा अधिकारलाई चाहिँ प्रदेशलाई चाहिँ केन्द्रले हेर्दै हेर्दैन, केन्द्रले प्रदेशले पनि केन्द्रसँग समन्वय नै गर्दैन। यिनीहरूको बिचमा समन्वय र सामञ्जस्यता नै छैन। आज समन्वय र सामञ्जस्यता नभएको कारणले तिनै सरकारहरूको बिचमा समन्वय र सामञ्जस्यता नहुने, निकायगत समन्वय र सामञ्जस्यता नहुने हुँदा आम उपभोक्ता चाहिँ पीडामा परेको छ। कोबाट दबाबमा छ त भन्दा व्यवसायीबाट दबाबमा छ। र राज्यले जतिसुकै उपभोक्ताका अरू काम गऱ्यौँ, सडक बनायौँ, के बनायौँ, हरेक जुन विकासका पूर्वाधारका कुरा गऱ्यौँ भने त्यहाँ मान्छे भएन भने त हिँड्न त्यो सडकमा को हिँड्दैन त? त्यसैले उपभोक्ताको जिउ ज्यान स्वास्थ्य र सम्पत्तिको संरक्षणको सवाल त पहिलो सवाल हो, जुन मानव अधिकारको अर्को पाटो हो। मानव अधिकारको 1948को मानव अधिकारको चाहिँ उसले आर्टिकलले पनि के भनिरहेको छ भन्दाखेरि होइन है, उपभोक्ताको बाँच्ने घाँस बाँस र कपासको सुरक्षा ग्यारेन्टी गर है, मानिसको ग्यारेन्टी गर है भनिरहेको छ। उपभोक्ता अधिकारले पनि त्यही कुरालाई ग्यारेन्टी गराएको छ। तर सरकार चाहिँ हेर्नुहोस्, अहिले स्थानीय सरकारको बजेट बन्दैछ, त्यसले पनि यो विषयलाई प्राथमिकतामा राख्दैन। उपभोक्ता शिक्षा जाउँ न, विद्यालय मार्फत उपभोक्ता शिक्षा गएर
भनेपछि उपभोक्ता मारमा छ, उपभोक्ताको अधिकारहरू पनि हनन भइरहेको अवस्था छ।
उपभोक्तालाई दुईवटा कुरा छ सर। एउटा यसो सबै नै निराशा भएर एकदम नै छँदै छैन भन्ने कुरा होइन, केही कुराहरू गर्न खोजेको पनि छ, केही प्रयत्नहरू पनि नभएका होइन, तर प्राथमिकतामा परेन। उपभोक्ताको विषय चाहिँ उपभोक्ता हक संरक्षण, उपभोक्ता हक हित संरक्षणको विषय चाहिँ प्राथमिकतामा पर्नु पर्थ्यो।
प्राथमिकतामा परेन। सर म पछिबाट फेरि आउला सरलाई, मैले अहिले विजय सरलाई राख्न चाहेँ। सरकारले यो दाल उद्योगको कच्चा पदार्थमा 10% अग्रिम कर लगाएपछि अहिले चामल, तेल, दाल उद्योगहरूको सङ्घहरू छन्, यो विरोध गरिरहेका छन्, यस सन्दर्भमा के भन्न चाहनुहुन्छ?
अब अघि हाम्रो उपभोक्ता अध्यक्षजीले पनि भन्नुभयो भने वास्तवमा यसको प्रत्यक्ष अब उपभोक्तालाई पनि भन्ने हो। अघि बरु भ्याट ठिक थियो क्या, बरु भ्याट लगाएको भए त्यो बरु ठिक थियो। अब त्यसले गर्दाखेरि तपाईँलाई झन्डै 40% तपाईँलाई त्यसको मूल्य वृद्धि हुन जान्छ। त्यसलाई त्यो खर्चमा राख्नु पऱ्यो। त्यसलाई जुन कर त आयकर भनेको त आम्दानीमा तिर्ने रकम हो नि त, आम्दानीबाट मुनाफाबाट तिर्ने हो। उसले त अग्रि नै अगाडि लगाइदिइसकेपछि त्यो खर्चमा भएर आउँछ, प्लस भएर आउँछ, अनि मूल्य त अटोमेटिकली वृद्धि भयो भएन। त्यसले गर्दाखेरि प्रतिस्पर्धा गर्नु पनि सकेन। अब भारतसँग प्रतिस्पर्धा यो मूल्य बढ्ने बित्तिकै त जुन उद्योगहरू भएको छ त्यो उद्योगहरूले प्रतिस्पर्धा गर्न नसक्ने भएकोले गर्दाखेरि अस्ति विरोध आएको कुराहरू पनि त्यो हो। यो यो
भनेपछि यो विरोधबाट थाहा पाइन्छ कि यो अहिले यो जुन बजेट छ र व्यापारी र उद्योगीहरू मैत्री छैन भन्ने कुरा चाहिँ यस विरोधले पनि देखाउँछ।
अझै यसमा अलिकति थपिदिएँ मैले विजयजीकै कुरामा।
हजुर
दोधारा चाँदनी चाहिँ कर्णाली पालिका चाहिँ गाउँहरू नि त होइन, दोधारा चाँदनी, त्यहाँ यति तरकारी उत्पादन, परवलहरू त्यो मतलब यति धेरै तरकारी खेती हुन्छ, त्यो चाहिँ ठ्याक्कै जोगमुनी जस्तो बोर्डरमा छ। अनि यता उत्पादन भएको विराटनगर, हामी यहाँ इटरीमा भइरहेको मैले कुरा गरेँ त विराटनगरमा उत्पादन भएको तरकारी लगेर जोगमुनी बजारमा बेचेर जोगमुनी बजारबाट चाहिँ यता आयात गरे जस्तो त्यहाँ चाहिँ दोधारा चाँदनीको सम्पूर्ण तरकारी बिक्री चाहिँ पारिपट्टि गरिन्छ। अनि पारिपट्टिले चाहिँ हामीलाई निर्यात गर्छ, अनि त्यो निर्यात गरेको उसको तथ्याङ्कमा निर्यातको बढ्ने इन्डियाको, अनि हामीले फेरि अहिले भनेको यही 10% जुन छ र प्लस अग्रिम कर छ, हाम्रो चिज हामीले नै उपभोग गर्नलाई हामीले नै ट्याक्स तिर्नुपर्ने र म अघि पनि अनि हामी कहाँ छ, सरकार कहाँ छ, लोक कल्याणकारी।
भनेपछि हामी यसबाट महँगीको मारमा पर्छौँ। सरले के भन्नुहुन्छ?
सुन्नु न, कृषिमा तपाईँलाई यहाँ अहिले सरकारको नीतिमा कृषिलाई अनुदान दिने भनेर विशेष राखेको छ होइन, 10 वर्ष योजना पनि राखेको छ। गत वर्षको भन्दा पनि 2 अरब खरब रुपियाँ घटाएको छ।
छुट्याउनु जब बजेट छुट्याएकोमा घटाएको छ,
नीतिमा चाहिँ विकास गर्ने होइन।
विकास गर्ने भनेको छ, बजेटमा चाहिँ घटाएको छ, अनि कसरी हुन्छ त्यहाँ?
त्यसमा यसो छ विजयजी, त्यसमा चाहिँ के
सर, यसमा मैले अलिकता कुरा राखेँ सर, अलिकता मैले खगेन्द्र सरलाई, यो अहिले गाँजा खेतीलाई वैधानिकता दिने भनिएको छ, त्यसै गरी मदिरालाई ब्रान्डिङ गरी आर्थिक विकास गर्ने लक्ष्य राखेको छ।
हजुर खगेन्द्र सरलाई थाहा होला।
यो चाहिँ के होला सर यस सम्बन्धमा आफ्नो?
गाँजालाई हामीले अहिलेसम्म दुर्व्यसनको रूपमा हेरिरहेको अवस्थामा अहिले निकै ठुलो माग उठेपछि यसलाई वैधानिकता दिने भन्ने कुरा हो। गाँजा खेतीको प्रयोग धेरै तरिकाले गर्न सकिन्छ। अब यसलाई सामान्य कपडा उत्पादन गर्नदेखि लिएर यसबाट औषधिहरू, यसको गाँजाको चाहिँ लिक्विड निकालेर औषधिहरू, ब्लड क्यान्सर जस्ता एकदम जघन्य रोगहरूका, एकदम क्रोनिक रोगहरूका औषधिहरूको रूपमा पनि गाँजाको उत्पादन गरेको भन्ने कुरा मैले यो गुगलतिर हेर्दाखेरि मैले पाएको थिएँ। तर यो प्राथमिकता दिनु, स्थानीय मदिरालाई प्राथमिकता दिनु राम्रो कुरा हो, ब्रान्डिङ गर्नु, तर यसलाई एक्सनमा कसरी आउला, यसको कुनै हामीसँग अहिले रूपरेखा थाहा छैन। गाँजालाई यसलाई उत्पादन गरेर इनपुटहरू, र मेटेरियलहरू उता बेच्ने हो कि, जस्तै अहिले नेपालमा भएको छ नि के अरे यार्सा गुम्बा खोजेर लगेर र मेटेरियल अर्काले किन्छ होइन। यही हाम्रो रुद्राक्षहरू हामी हेर्छौँ नि, बुद्ध चित्तहरू, यसका धेरै ठुल्ठुला उत्पादन भएर सामग्रीहरू बनेर के अरे नेपालमै आउने गर्छन्, तर यसको इनपुटको र मेटेरियलको रूपमा नगण्य रूपमा जाने गर्छ। यदि यो गाँजालाई प्रशोधन गरेर यसकै उत्पादन गरेर यसैबाट चाहिँ नि के अरे कपडा उद्योगहरू के अरे स्थापना गर्ने, सञ्चालन गर्ने, यसैबाट ठुल्ठुला चाहिँ नि फार्मेसीहरू सञ्चालन गर्ने र हाम्रो स्वदेश र विदेशमा निर्यात गर्ने खालको चाहिँ के अरे रणनीति लिने हो भनेदेखि र घरेलु मदिरालाई पनि स्तरीय बनाएर हामीले घरेलु मदिराका तरिका देख्यौँ नि त। काठमाडौँमा हेर्दाखेरि पनि ती सबै बिग्रिएका के अरे चप्पलहरू, फोहोरहरू चाहिँ एउटा ड्रममा उमालेर चाहिँ मदिरा बनाएको देख्यौँ। त्यस्तो त्यसलाई मेकानिजम भएन भनेदेखि यसले त देशको अझ के अरे व्यापार प्रवर्धनलाई हाम्रो अझ यसले चाहिँ ब्यालेन्स अफ पेमेन्टलाई प्रभाव पार्छ। यसलाई गाँजा खेती गर्नु, त्यसलाई प्रवर्धन गर्नु मेरो दृष्टिकोणले चाहिँ राम्रो हो, तर यसलाई नियमन गरेर यसलाई र मेटेरियल मात्रै उत्पादन गर्ने नभएर यसलाई फिनिस गुड्सको रूपमा लिएर जाने, यसबाट चाहिँ औषधि प्रशोधन गर्ने, यसले कपडा उत्पादन गर्ने र त्यो कपडाबाट देशलाई आत्मनिर्भर गराउने, औषधिबाट पनि भरिसक आत्मनिर्भर गराउने तरिकाले जाने हो भने यो राम्रो जस्तो लाग्छ मलाई होइन, योजना राम्रो हो। र लोकल मदिरालाई पनि एकदमै पहिले परम्परागत रूपमा जस्तो कोदोको मदिराहरू हुन्छ होइन, यो सिस्नोहरूको तरिकाले मदिरा उत्पादन गर्छ, यी मदिराहरूलाई, फलफुलको मदिरालाई उत्पादन गरेर त्यसलाई चाहिँ नि क्वालिटी कन्ट्रोल गरेर, जस्तो हामीसँग के अरे विभिन्न किसिमका फलफुलहरू हामीसँग देख्छौँ, त्यसका मदिराहरूलाई ल्याएर चाहिँ के अरे बनाएर चाहिँ बिक्री गर्ने हो भनेदेखि यो अन्तर्राष्ट्रिय ब्रान्डिङ लिन सक्छ यसले, तर त्यो मेकानिजम होला र भन्ने कुरामा मलाई शङ्का लाग्छ।
भनेपछि यसको सम्भावना चाहिँ छ, तर त्यसलाई व्यवस्थित गर्न चाहिँ आवश्यक छ, कठिन गर्नु।
सम्भावना छ, कठिन चुनौती छ।
सरलाई मैले अलिकति जिज्ञासा राखेँ, विशेष गरेर यो बजेटमा सकारात्मक पक्ष पनि हुन्छ, नकारात्मक पक्ष पनि हुन्छ। सकारात्मक पक्ष भएपछि जनताहरूले केही आश पनि गरिन्छ, तर हरेक बजेटको नेपालको अहिले हेर्ने हो भने कार्यान्वयनको पक्ष एकदम फितलो छ र अहिले यो बजेट पनि कार्यान्वयन हुन सक्ला कि के छ?
होइन, अब यसो त अहिले हामीले यहाँ पुँजीगत खर्चको पनि कुरा गऱ्यौँ, चालु खर्चको पनि कुरा गऱ्यौँ, वित्तीय व्यवस्थापनको पनि कुरा गऱ्यौँ। पुँजीगत खर्च सरदर धेरै वर्षदेखि हेरेर आउनुभयो भने 18.2% पुँजीगत खर्च भइराखेको, सरदर खर्च भएको त्यही 18.2% देखिन्छ। सबभन्दा ठुलो कुरो लोकतन्त्रको विशेषता के हो भन्दाखेरि रुल अफ ल हो, होइन? कानुन त यहाँ यति धेरै छ उपभोक्ताकै हितको लागि। मैले कुरा गरिरहँदा उपभोक्ता हितकै लागि पनि एक दर्जनभन्दा बढी कानुनहरू छन्, तपाईँ हामी सबै उपभोक्ता हौँ। तर कार्यान्वयनको पक्ष यति फितलो छ कि अघि हामीले कुरा गऱ्यौँ, कुनै पनि तह चाहिँ प्राथमिकतामा राखेर काम गरिराखेको छैन। हामीसँग विधि छ, व्यवस्था पनि छ, तर नियमन छैन, कार्यान्वयन छैन। कार्यान्वयन पक्ष कमजोर भएकै कारणले राम्रा कुराहरू हामीले बनाएर ल्यायौँ, एजेन्डाहरू बनाएर ल्यायौँ, बजेटमा नीतिमा बनाएर ल्यायौँ भने पनि कार्यान्वयनमा गइसकेपछि त्यो तुहेर त्यसले रिजल्ट दिएन। जस्तो भनौँ न, किसानलाई यहाँ विजयजीले पनि भनिरहनु भएको थियो कि मतलब कृषिमा बजेट चाहिँ 2-2.5 अरब, अढाई खरब कि अढाई अरब चाहिँ अनुदान घट्यो भनेर।
राहत दिने अनुदानका कुरा
अस्ति अर्थमन्त्रीजीले भन्नुहुन्थ्यो यसपालि त मलको भाउ घट्यो अनि त्यसपछि गएर अनुदानको पैसा यस्तो वाहियात कुरा गर्ने, मलको भाउ घट्ने र बढ्ने कुरा आफ्नो हातमा त छैन, त्यो त अर्काको मुलुकमा छ, कतिखेर त्यो त होइन माग र demand higher the supply lower the price, lower the supply higher the प्राइसको कुरो हुनसक्छ भोलि गएर भनेदेखि अब त्यो यस्तो नचाहिँदो वाहियात तर्क दिएर चाहिँ बजेटहरू कृषि क्षेत्रमा घटाइएको छ।
अर्का मुलुकमा ल्याउनुपर्छ।
एक
भनेपछि यो कार्यान्वयनको पाटोलाई हेर्ने भने त जसरी पहिला पनि कार्यान्वयन भएको थिएन, अहिले पनि कार्यान्वयन हुने, किनभने बजेटमा अहिले हेर्ने भने कतिपय राम्रा पक्षहरू पनि छन्, तर त्यो राम्रा पक्ष कार्यान्वयन हुनु पर्यो नि, त्यसको लागि बजेट छुट्याउनु पर्यो।
मैले थोरै सिद्ध्याइहालेँ होइन, राम्रो पक्ष
अघि नै कुरा आइसक्यो, पुँजीगत बजेट छैन, हामी ऋणमा एकदम निर्भर छौँ होइन।
त्यसको साथसाथै सर एउटा कुरो छ नि, कार्यान्वयन पनि कहाँ गयो भने कार्यान्वयन देखायो, अनुदानको व्यवस्था ल्यायो, बिचरा त्यो पानी पोखरी खनेर माछा उत्पादन गरेको किसानले अनुदान पाएन, माननीयज्यूहरूले चाहिँ थपके त्यो 200 भुरा चाहिँ ख्वाडलमा हालेर 2 लाख भुरा मऱ्यो भनेर खाइदिनु भयो अनुदान।
भनेपछि यसको कार्यान्वयनको पाटोलाई हामीले फितलो मान्न सकिन्छ।
पहुँचवालाको मात्रै भयो त्यो कार्यान्वयन कोसँग कसको पक्षमा हो भन्दा पहुँचवालाको पक्षमा भयो। आम उपभोक्ता पीडित वर्ग त्यो जुन किसान उपभोक्ता भनेको त सबै हो नि होइन, वस्तु र सेवाको उपभोग गर्ने सबै व्यक्ति राष्ट्रपतिदेखि श्रमिकसम्म उपभोक्ता हो भने त्यो किसानलाई दिने अनुदान कहाँ गयो भनेर अहिले सर्वे गरेर हेरौँ न, अनुसन्धान गरौँ न, धेर गर्नै पर्दैन नि।
कार्यान्वयनको पक्षलाई फितलो मान्ने, किनभने अग्रिम हेर्ने हो भने कार्यान्वयन यदि राम्रो भएको अवस्थामा त देशको केही विकासै हुने थियो, तर त्यो कार्यान्वयनको पाटो फितलो छ।
बजेट कार्य राजनीति इमान्दार नहुन्जेलसम्म कुनै पनि पक्ष राम्रो हुँदैन।
हुन्छ, मैले यति गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणतर्फ आइपुगेको भएको हुनाले मैले यो कार्यक्रमबाट छुट्याउन प्रयत्न गरेँ र हजुरहरूले आफ्नो व्यस्त समयको बावजुद पनि यस कार्यक्रमलाई समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु।
हाम्रो तर्फबाट, मेरो तर्फबाट एउटा उपभोक्ताका एउटा सानो छोटो समयमा दुई चार कुरा राख्ने अवसर दिनुभयो बजेटको विषयमा, त्यसको लागि चाहिँ यहाँ विशालजीलाई र यो चाहिँ नेपाल टेलिभिजन इटहरीलाई चाहिँ हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्छु।
हामीलाई यहाँ बोलाएर आफ्नो कुराहरू राख्ने जुन अवसर दिनुभयो त्यसको निम्ति म नेपाल टिभीलाई धन्यवाद दिन चाहन्छु।
मलाई नेपाल टेलिभिजनको अफिस देखाएर यहाँ प्रवेश गर्ने अवसर दिनुभएकोमा विशालजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मैले सम्पूर्ण अतिथिहरूलाई धन्यवाद दिँदै कार्यक्रमबाट बिदा माग्ने समय आएको छ र अर्को हप्ता अर्को विषयको साथमा आउने बाचा गर्दै कार्यक्रम सामयिक संवादका प्रस्तोता म विशाल श्रेष्ठ पनि बिदा चाहन्छु। नमस्कार।